उद्योगीहरूलाई सेन्ट्रल ब्याङ्कले धेरै किसिमबाट हेल्प गरिरहेको छ। नेपालमा पनि नेपालको सेन्ट्रल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले उद्योगीहरूलाई त अब हेल्प गर्ने नै भयो, किनभने फाइनेन्सियल सिस्टमको एउटा की गार्जियनले आफ्नो पोलिसी रेगुलेसन्सहरूबाट चाहिँ अर्थतन्त्रमा पुँजी परिचालनको चाहिँ उद्देश्य राखेको हुन्छ र पुँजी परिचालन भएपछि नै अर्थतन्त्र फ्लरिस हुन्छ। त्यसको लागि चाहिँ अब कसरी हेल्प गर्छ भन्दा त धेरै हिसाबबाट हेल्प हुन्छ, किनभने पुँजी one of the factors of production हो। पुँजीको लागि सुनिश्चितता गर्नु नै ठुलो कुरा हो र अहिलेको केसमा पनि अब बिजनेस कम्युनिटीलाई, एन्टरप्रेनरलाई अब ब्याङ्क वित्तीय संस्थाहरूले अब फन्डिङ गरेर, लेन्डिङ गरेर र पुँजीहरू जुटाएर धेरै सहयोग गरिरहेका छन् उद्योग धन्दा विकासको लागि। यो आजको इभेन्ट चाहिँ धेरै राम्रो, धेरै एउटा यथार्थपरक रह्यो, धेरै इन्फ्लुएन्सियल रह्यो र यस्तो इभेन्टहरूमा यो स्टार्टअप यो यङ्स्टर्सहरूको इभेन्टमा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रिलेटेड स्पिकर्सहरू र राख्नु पर्दाखेरि चाहिँ आवश्यक हुन्छ जस्तो लाग्छ मलाई, किनभने एन्टरप्रेनरसिप भनेको चाहिँ विदाउट टेक्नोलोजी र फाइनेन्सियल सर्भिस चाहिँ कल्पनै गर्न सकिन्न र आजको टेक्नोलोजीको युगमा टेक्नोलोजीको साथसाथै हामीले इनोभेसनलाई पनि मिक्स गरेर अनि अपडेट हुन्छ। त्यसरी अब यहाँ त एन्टरप्रेनरसिपको कुरा छ, एन्टरप्रेनरसिपमा त ब्याङ्किङको त कुरा चाहिँ यो किन नङ मासुको जस्तै भयो, ब्याङ्किङ भयो, फाइनेन्सियल सेक्टरको चाहिँ इम्पोर्टेन्सको कुराहरूलाई चाहिँ भन्नै परेन। त्यस हुनाले यस्तो इभेन्टहरूमा चाहिँ प्रायःजसो अहिलेको अर्थतन्त्रमा भइरहेका विभिन्न किसिमका उतार चढावहरू, अर्थतन्त्रकामा भएका एउटा मनज्ञ चाहिँ नि एउटा भनौँ न अपर्च्युनिटिजहरू र यसमा आइरहेका चाहिँ नि विभिन्न चाहिँ नि ऊहरू डिस्टर्सन्सहरू, यसलाई पनि चाहिँ नि यो युवाहरूलाई, एन्टरप्रेनर्सहरूलाई जानकारी हुन चाहिँ जरुरी छ। त्यस हुनाले हामीले चाहिँ यस्ता इभेन्टहरूमा बढी से बढी ब्याङ्किङ, स्पेसली अब ब्याङ्किङमा पनि टेक्नोलोजीलाई कसरी हार्नेस गरिएको छ, तपाईँले फिनटेक भन्छौँ नि हामीले, फिनटेक डोमेनमा चाहिँ कसरी चाहिँ एन्टरप्रेनरसिपलाई बढी जोड्न सकिन्छ, त्यस्ता कुराहरू चाहिँ हामीले बताउन सकेमा मलाई लाग्छ यसको ब्यालेन्स हुन्थ्यो। यस्तो प्रोग्रामहरूमा सिक्न आउनेहरूले जो स्टार्टअप कम्पनीजहरू हुनुहुन्छ, जो चाहिँ एन्टरप्रेनरसिप बन्न चाहनुहुन्छ, बनिरहेको हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा थप चाहिँ नि एउटा बल मिल्छ, इम्पोर्टेन्स मिल्छ मलाई लाग्छ।